ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। योग ऋषि स्वामीजी महाराज श्रद्धेय आचार्य महाराजको सूक्ष्म उपस्थितिको अनुभव गर्दै हरि ओम भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजात्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिः व्यासेम देवहितं यदायु। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। यं सैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकः। अर्हन्नित्य जैन शासनरता कर्मेति मीमांसका स्वयंभो विदधातु वाञ्छित फलं त्रैलोक्यनाथो हरि। ओम शान्तिः शान्तिः शान्तिः। अब यस कार्यक्रमलाई दीप प्रज्वलित गर्दै गरिदिनु हुन आजका दीप प्रज्वलन गर्ने कमला पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ओम श्री गणेशाय नमः। दीपो ज्योति परम ब्रह्म, दीपो ज्योति जनार्दन।
धन्यवाद कमला पाण्डेज्यू, यहाँले आज श्रीमद् भागवतको जुन स्वाध्यायलाई दीप प्रज्वलन गरेर उद्घाटन गरिदिइसक्नु भएको छ। आज पनि हाम्रो डाक्टर लेखनाथ आचार्य र सुदर्शन जोशीजीको अनुपस्थितिको यहाँलाई सूचना गर्दै यस का जुन भागवतको जुन कार्यक्रमलाई अगाडि बढाइदिनु हुन आदरणीय गुरुजी नारायण देवकोटाजीलाई अनुरोध गर्दछु। ओम गुरुजी, स्वागत छ गुरुजी। माइक हस्तान्तरण गर्दछु, गुरुजीलाई समर्पण गर्छु।
गुरु माइक
कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेम महि देवहितं जदायुः। ॐ पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवती मष्टादशाध्यायिनी मम वा त्वामनुसन्ददामि भगवद् गीते भवद्वेषिणीं। नमोऽस्तु ते व्यास विशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णा प्रज्वालितो ज्ञानमयः प्रदीपा। प्रपन्ना पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। भीष्म द्रोणतटा जयद्रथजला गान्धारी नीलोत्पला शल्यग्राहवती कृपेण वहने कर्णेन बेलाकुला। अश्वत्थाम विकर्ण घोरमकरा दुर्योधना वरतिनी शोतीर्णः खलु पाण्डवैरणनदी कैवर्तकः केशवः। पाराशर्यवच सरोजममलं गीतार्थगन्धोत्कटं नानाख्यानककेसरं हरिकथा सम्बोधनाबोधितं। लोके सज्जन षट्पदैरहरः ते पीयमानं मुदा भूयाद भारत पङ्कजं कलिमल प्रध्वांसि न श्रेयसे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। गीताशास्त्रमिदं पुण्यं यः पठेत् प्रयतः पुमान् विष्णुः पदमवाप्नोति भयशोकादिवर्जितः। गीताध्यायनशीलस्य प्राणायामपरस्य च नैव सन्ति हि पापानि पूर्वजन्म कृतानि च। मलनिर्मोचनं पुंसां जलस्नानं दिने दिने सकृद्गीतां भसिस्नानं संसारमलनाशनं। गीता सुगीता कर्तव्यः किमन्यैः शास्त्रविस्तरैः या स्वयं पद्मनाभस्य मुखपद्मा विनिःसृतः। भारतामृतसर्वस्वं विष्णोर्वक्त्राद् विनिःसृतं गीता गन्धोदकं पीत्वा पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दनः पार्थो वत्ससुधीर्भोक्ता दुग्धं गीतामृतं महद। एकं शास्त्रं देवकी पुत्रगीता मेको देवो देवकी पुत्र एव। एको मन्त्रस्तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसार तापदगदानं शरण्याय नमो नमः। यस गीता स्वाध्याय क्लासमा उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी एवं समस्त योगीजनहरू र यस स्वाध्याय कक्षालाई प्रत्यक्ष रूपले र अप्रत्यक्ष रूपले सहयोग गर्नुहुने दिव्य आत्माहरूप्रति, दिव्य साधकहरूप्रति नमन गर्दै आजको गीता अध्ययन स्वाध्यायन कक्षालाई म अगाडि बढाउँदैछु। हिजो हामीले अर्जुन उवाचसम्म पढेका थियौँ है दीपक गुरु?
हजुर हजुर हजुर, अर्जुन उवाच।
हिजो हामीले अर्जुन उवाचसम्म पढेका थियौँ होइन?
ल अब अगाडि जाम त, अब अगाडि बढौँ।
हजुर, बढौँ हजुर।
दृष्ट्वेमं स्वजनं कृष्ण,
दृष्टेवं सोजनं कृष्ण,
दृष्ट्वेमं स्वजनं कृष्ण,
दृष्ट्वेवं सोजनं कृष्ण,
युयुत्सुं समुपस्थितं,
युयुत्सं समुपस्थितं,
युयुत्सुं समुपस्थितं,
युयुत्सं समुपस्थितं,
सीदन्ति मम गात्राणि,
सीदन्ति मम गात्राणि,
सीदन्ति मम गात्राणि,
सीदन्ति मम गात्राणि,
मुखं च परिशुष्यति,
मुखं च परिशुष्यते,
मुखं च परिशुष्यति,
मुखं च परिशुष्यति,
बेपथुश्च शरीरे मे,
वेपथुश्च शरीरे मे,
बेपथुश्च शरीरे मे,
वेपथुश्च शरीरे मे,
रोमहर्षश्च जायते,
रोमहर्षश्च जायते,
रोमहर्षश्च जायते,
रोमहर्षश्च जायते,
गाण्डीवं संसृते हस्तात्,
गाण्डीवं संसते हस्तात्वा,
गाण्डीवं संसते हस्तात्,
गाण्डीवं संसते हस्त्वा,
हस्तात्
हस्तात्
त्वच्चैव परिदह्यते,
त्वच्चैव परिदह्यते,
त्वच्चैव परिदह्यते,
त्वच्चैव परिदह्यते,
न च शक्नोम्यवस्थातुं,
न च शक्नोम्यवस्थातुं,
न च शक्नोम्यवस्थातुं,
न च शक्नोम्यवस्थातुं,
भ्रमतीव च मे मनः,
भ्रमतीव च मे मनः,
भ्रमतीव च मे मनः,
भ्रमतीव च मे मनः,
निमित्तानि च पश्यामि,
निमित्तानि च पश्यामि,
निमित्तानि च पश्यामि,
निमित्तानि च पश्यामि,
विपरीतानि केशवः,
विपरीतानि तानि केशव,
विपरीतानि केशवः,
विपरीतानि केशवः,
न च श्रेयोनुपश्यामि,
न च श्रेयो नुपश्यामि,
न च श्रेयोनुपश्यामि,
न च श्रेयो नुपश्यामि,
हत्वा सो जनमाहवे,
हत्वा सो जनमाहवे,
हत्वा सो जनमाहवे,
हत्वा सो जनमाहवे,
न काङ्क्षे विजयं कृष्ण,
न काङ्क्षे विजयं कृष्ण,
न काङ्क्षे विजयं कृष्ण,
न काङ्क्षे विजयं कृष्ण,
न च राज्यं सुखानि च,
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 किं नु राज्येन गोविन्द,
किं नु राज्यं गोविन्द,
किं नु राज्येन गोविन्द,
किं नु राज्ये न गोविन्द,
किं भोगैर्जीवितेन वा,
किं भोर्गै जीविते ते न वा,
किं भोगैर्जीवितेन वा।
किं भोगैर्जीविते न वा।
ल यति गरौँ आज 32 सम्म, भोलि 32बाट अगाडि जाउँला। हिजोको यसो कथा कहाँसम्म पुगेको थियो भने केही त्यताबाट आउँछ
हजुरले थोरै त्यसलाई संस्मरण गराइदिएदेखि आउँछ कि
हजुर?
यसो थोरै पछाडि पनि गएर अगाडि आउने गुरुजी।
ए थोरै पछाडि गएर अगाडि आमा है, हुन्छ। कृपया परयाविष्टो विषिदन्तमिदं वच भन्नेमा छोडेका थियौँ हिजो हामीले। 28औं श्लोकको आदि श्लोक मात्र भनेर हामीले छोडेका थियौँ। अन्ततः भगवानका समक्षमा अर्जुनले भन्नुभएको थियो, अत्यन्त करुणाले युक्त भएर शोक गर्दै यस्तो वचन अर्जुनले कृष्णका समक्ष बोल्न लाग्नुभयो भन्ने विषयमा हामी थियौँ। अब आज आउँछ अब अर्जुनले के भने त भगवान कृष्णसँग? दृष्ट्वेमं स्वजनं कृष्णः युयुत्सुं समुपस्थितां सीदन्ति मम गात्राणि मुखं च परिशुष्यति। हे कृष्ण भनी भगवान कृष्णको सम्बोधन भयो। समुपस्थितां युद्ध गर्नको लागि डटेका, युयुत्सुम युद्धको अभिलाषा लिएर स्वजनको समुदायलाई देखेर मेरा अङ्गहरू के भइरहेका छन्? शिथिल भइरहेका छन्। मेरो मुख सुक्दै गइरहेको छ र मेरो शरीर काँपिराखेको छ र रोमहरू उठेर खडा भइरहेका छन्। कसरी त भन्दा कुनै ठाउँमा जाँदा हामी झस्किँदा अथवा डराउँदाखेरि सारा शरीरका रौँहरू जसरी तरङ्गित भएर सर्र उठेका हुन्छन्, त्यस्तै गरी मेरा रोमहरू उठेका छन् भनेर अर्जुनले सुरु गर्नुभएको थियो। अब यहाँ दृष्ट्वेमं स्वजनं कृष्णः युयुत्सुं समुपस्थितम्, युद्ध गर्नको लागि आफ्नै स्वजनहरू उपस्थिति भएको देखेर। अब यहाँ एउटा स्वजन भन्ने शब्द आउँछ, स्वजन भन्ने शब्द आउँछ अनि अर्को शब्द आउँछ युयुत्सुम भन्ने शब्द पनि आउँछ। यो युयुत्सु भन्ने पनि एउटा योद्धाको नाम हो, धृतराष्ट्रकै पुत्रको नाम हो। यता हामीले सुरुमा पनि आएका थियौँ, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः भनेर युयुत्सव भन्ने पहिला शब्द आइसकेको थियो। यहाँ पनि दृष्टेमं स्वजनं कृष्ण युयुत्सुम समुपस्थितम भन्ने आएको छ। यसमा मैले के भन्न चाहेँ त भने यहाँ मैले धृतराष्ट्र र अर्जुनलाई एक आपसमा तुलनात्मक दृष्टिले हेरेँ। समवेता युयुत्सव धर्मक्षेत्र र कुरुक्षेत्रमा लड्न गएका मामका मेरा र पाण्डवका छोराहरू भने, मेरा भनेपछि युयुत्सव भनेको धृतराष्ट्रकै पुत्र हो। मेरा युयुत्सव आदि गरेका छोराहरू र पाण्डवा भनेका पाण्डवका सन्तानहरू, पाण्डुका सन्तानहरू पाण्डवहरू भनेका थिए। यसले के जनाउँछ त? धृतराष्ट्रले आफ्नत्वपन त्यहाँ देखेनन्। म र मेरोपन कसमा रह्यो? धृतराष्ट्रमा रह्यो। र यहाँ अर्जुनले स्वजनम दृष्टिवम स्वजनम कृष्ण युयुत्सुम भन्ने शब्द लेखेर भनिसकेपछि के रह्यो त अर्जुनमा? हामी र हाम्रो भन्नेपन रह्यो। अर्को कुरा यसले के जनाउँछ? जहाँ म अनि मेरो भन्ने शब्द आउँछ त्यो ठाउँमा दुःख हुन्छ मान्छेलाई। जहाँ म आउँछ, जहाँ मेरो आउँछ त्यो ठाउँमा दुःख हुन्छ, शोक हुन्छ। जहाँ ममत्व हुन्छ त्यहाँ दुःख हुन्छ। जहाँ मेरो भन्ने मेरोपन आउँछ त्यहाँ दुःख हुन्छ, त्यहाँ शोक हुन्छ। अर्काको सम्पत्ति खेर जाँदा मान्छेलाई खासै त्यति दुःख हुँदैन अरे। जस्तै उदाहरणको लागि हामीले लियौँ, कहीँ बाटोमा हिँडिराखेको बेलामा गाडी एक्सिडेन्ट भयो, त्यो गाडी चल्न लायक भएन, अब लगेर कबाडीमा फालिदिने लायक भयो। त्यस्तो गाडी देखेपछि ओहो बिचराको गाडी यस्तो भएछ भनिन्छ, त्यहाँभन्दा बढी शोक हुँदैन। कहीँ जाँदाखेरि फलानाको ठाउँमा यस्तो एक्सिडेन्ट देखेको थिएँ, गाडी त अब कामै नलाग्ने भयो, कबाडीमा जाने भयो भन्ने हुन्छ। त्यही आफ्नो अथवा आफ्नत्वको कसैको हुन्थ्यो भने ओहो मान्छेलाई कति दुःख हुन्छ, बल्ल बल्ल गरेर यति दुःख गरेर यति कष्ट गरेर मैले सम्पत्ति जोडेर एउटा गाडी किनेको थिएँ, त्यही पनि आज एक्सिडेन्टमा यस्तो भयो भनेर सम्हाल्नै नसक्ने दुःख हुन्छ। र अनि मान्छे चिन्तामा लाग्न सक्छ, चिन्तातिर लाग्छ। अनि एउटा चिन्ता भन्ने शब्द र चिता भन्ने शब्दमा केही फरक छैन, सानो एउटा बिन्दुको मात्र फरक छ। नभए हजुरहरूले लेखेर हेर्नुहोस् त, चिन्ता लेख्नुहोस् अनि चिता लेख्नुहोस्, त्यसमा के फरक पाउनुहुन्छ? चिन्ता र चितामा के फरक छ?
कसैले लेख्नुभयो? दीपकजी?
हजुर हजुर।
हजुरले चिन्ता र चिता लेख्नुहोस् त, त्यहाँ के फरक भेटाउनुहुन्छ?
हस्,
न मात्रै थप्नु चाहन्छु।
न मात्र फरक छ गुरुजी।
एउटा सानो माथिको थोप्लो मात्र फरक हुन्छ, त्यहाँभन्दा अरू केही फरक छैन है।
हजुर।
चिन्ता चिता समायुक्तम बिन्दुमात्रं विशेषता, सजीवं दहते चिन्ता निर्जीवं दहते चिता। चिन्ता र चितामा केवल माथिको बिन्दुको मात्र फरक हुन्छ, त्यहाँभन्दा अरू कुनै फरक हुँदैन। म पनि लेखेर हेरौँ न त। एउटा बिन्दुको मात्र फरक हुन्छ। चिन्ता चिता समायुक्ता, चिन्ता र चिता समान छन्, त्यसमा केवल फरक छ त बिन्दु मात्रम विशेषता, सानो एउटा बिन्दुको मात्रा मात्र फरक छ। के गर्छ त? चिन्ता सजीवम दहते चिन्ता। सजीव भनेको चल्ने, हिँड्ने, खाने, डुल्ने, प्राण रहेको व्यक्तिलाई चिन्ताले जलाउँछ अरे। हामीलाई चल्ने, हिँड्ने, फिर्ने, घुम्ने, खाने सबै हामी व्यक्तिहरूलाई, संसार कार्यमा लागेका व्यक्तिहरूलाई चिन्ताले जलाउँछ।